नमस्ते, म सृजना जोशी। हाम्रो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। हाम्रो टोल छिमेकमा यति धेरै दुःख पीडा भोगेको मानिसहरू छन्। यति दुःख पीडाहरू भोगेर पनि केही बन्ने चाहना बोकेको सुजन। आज चाहिँ म एज अ दिदीको रूपमा मेरो एकजना भाइ सुजन छ, उसँग चाहिँ कुरा गर्न जाँदैछु।
नमस्कार, म सुजन परियार, कोटुन्जे 5बाट। जस्ट आज सृजना दिदीसँग चाहिँ जोडिन पाउँदा धेरै धेरै खुसी लागेको छ। अनि जस्तै उहाँको च्यानलमा यसरी आइपुग्न पाएँ हजुरको सामु। हजुरहरू सबैले मन पराइदिनु होला उहाँको भिडियोलाई लाइक। जस्ट म दिदीसँग जोडिरहेको छु, केही मिठा गफहरू दिदीसँग आज हुनेछ।
सुजनलाई हाम्रो च्यानलमा स्वागत छ।
ए धन्यवाद दिदी।
अनि सुजन, के छ त हालखबर? नयाँ नौलो?
सबै ठिक छ, दिदीको सुनाउनुहोस् के छ?
मेरो पनि सबै ठिक छ।
हजुर,
अनि के गर्दैछौ आजभोलि?
आजभोलि यत्तिकै छु दिदी। अब म्युजिकलाई चाहिँ अलिकति यसो माया गर्ने भएर अलिअलि यसो घरमै अलिअलि प्र्याक्टिस गरिरहेको छु, बसिरहेको छु, अनि यस्तै चलिरहेको छु दिदी अहिले चाहिँ।
हो भनेपछि घरमै बसी बसाउने छ आजभोलि।
हजुर, अहिले मेरो एक महिना जति भयो आजकल घरमै छु म।
हाम्रो च्यानलमा चाहिँ खास यस्तो हो कि सुजन, होइन, मान्छेहरूले त कति धेरै फेमस मान्छेहरूलाई ल्याउँछ होइन, एकदमै धेरै चलेको मान्छेहरूलाई ल्याउँछ, तर हाम्रो टोल छिमेकमा होइन, वरपर पनि त कति धेरै दुःख पीडा भोगेको मान्छेहरू हुन्छ होइन, ट्यालेन्टदेखि लिएर आफ्नो एउटा प्रतिभादेखि लिएर सबै भएको मान्छेहरू हुन्छ नि त होइन।
हजुर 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 हजुर
तर सबैले खोज्छ चाहिँ एउटा फेमस भइसकेको, नेम फेम पाइसकेको मान्छेलाई नै खोज्छ कि होइन।
हजुर
तर मलाई चाहिँ अलिकति फरक हुन मन लाग्यो अलिकति। अब जे होस्, अस्ति हाम्रो अपरझट भेट पनि भएको थियो होइन, तिमीले गीत गायो नि।
हजुर हजुर
आज हाम्रो कुरा गर्नुको मेन रिजन पनि यही नै हो कि तिमीले त्यो गीत गाउँदाखेरि चाहिँ एकदमै धेरै भावुक भएर मनदेखि नै गाएको थियो कि मैले तिमीलाई त्यो टाइम पनि भनेँ, तिमी अब त्यहीँको भएर पनि मैले खास त तिमीलाई चिनेको थिएन होइन।
हजुर हजुर।
त्यही हो हाम्रो मेन कि तिमीसँग भेट्नु, तिमीसँग कुरा गर्नु इच्छा र हाम्रो यो भिडियोको मेन कारण चाहिँ यो हो भन्न चाहेको हुँ मैले। अनि अहिले कतिको भयो तिमी एज?
म चाहिँ अहिले अब अस्ति चैतबाट, अब चैतबाट चाहिँ 30 लाग्छु, अनि जस्ट चलिरहेको छु अब।
भनेपछि बाल्यकाल चाहिँ सुनिदिनु पर्ला जस्तो छ सुजनको।
हजुर, हुन्छ, भइहाल्छ नि। त्यही मेरो बाल्यकाल भनेको अब म चाहिँ सानैदेखि नै चाहिँ अलिकति म्युजिकलाई माया गरिरहन्थेँ, अनि इन्ट्रेस्ट पनि थियो। अनि त्यो समय चाहिँ आफूले चाहे जस्तो पुरा गर्न सकेन। जस्तो अब केही समयमा चाहिँ अब ड्याडीको चाहिँ डेथ भयो। अनि ड्याडीको डेथ भएपछि म त्यतिखेर त्यही 9-10 वर्षको थिएँ, 10 वर्ष जति थिएँ होला, 10 वर्षकै भन्नु पऱ्यो। 10 वर्षकोमा चाहिँ दाइलाई पनि एकदम इन्ट्रेस्ट लाग्ने म्युजिकमा, मलाई पनि इन्ट्रेस्ट लागिरहेको थियो। अनि त्यो टाइममा चाहिँ अब ड्याडी बितेपछि चाहिँ झन् हामीलाई गाह्रो भयो। त्यो म्युजिक फिल्डलाई चाहिँ हामीले चाहिँ पछाडि छोड्नु परेको जस्तो भयो। जस्तो अब हामीलाई चाहिँ त्यसमा चाहिँ अगाडि लागौँ जाउँ भन्ने सोच चाहिँ थियो, तर हामीले सकेन। अनि त्यसपछि ड्याडी बित्नुभयो। ड्याडी बितेपछि चाहिँ हाम्रो लाइफमा चाहिँ म्युजिक फिल्डहरू भनेको चाहिँ अरूको हेरिन्थ्यो, देखिन्थ्यो, उहाँहरूलाई फिल गरिन्थ्यो, मजा आउँथ्यो। अनि जस्ट हामी उहाँहरूको फलो, हामीलाई पनि एउटा कुनै क्लास, कुनै एउटा इन्स्टिट्युट, त्यो ठाउँ चाहिँ हामीलाई छिर्ने चाहिँ कसैको एउटा सपोर्ट चाहिँ थिएन। जस्ट अब अहिलेसम्म पनि कुनै इन्स्टिट्युट अनि कुनै एउटा सङ्गीत सिकाउने मान्छेहरू उहाँहरूसँग हाम्रो कहिले पनि सम्बन्ध भएको छैन। जस्ट उहाँसँग भेटघाट पनि छैन। जस्ट हामी सुनिन्छ, जति अरूहरूको हेरिन्छ, त्यही हिसाबले चाहिँ म्युजिकलाई माया गर्ने भएर त्यो कुरालाई चाहिँ कहिले पनि छोडेनौँ। अनि त्यस्तै चलिरहेछ मेरो बाल्यकाल चाहिँ। अब बाल्यकालदेखि नै दुःख चाहिँ अब गर्नै पर्ने रहेछ, दुःख नगरी त अब अवश्य कुनै दिन त सुख आउँछ नै होला। अनि त्यही हो, अब ड्याड बित्नुभयो। ड्याड बितेपछि चाहिँ
खास ड्याडीलाई भएको चाहिँ के थियो?
उहाँलाई चाहिँ हार्ट एट्याक, जस्ट मेरो ड्याडको चाहिँ डेट चाहिँ लक्ष्मी पूजाको दिनमा चाहिँ डेट भयो होइन। अनि जस्ट अब ड्याडले चाहिँ मलाई एकदम माया गर्नुहुन्थ्यो, म चाहिँ कान्छो छोरा भएको कारणले गर्दा चाहिँ दाइ चाहिँ अलिक डराउने, ड्याडीसँग त्यस्तै हुनुहुन्थ्यो। अनि लक्ष्मी पूजाको दिन थियो, अनि त्यतिखेर चाहिँ हामी चाहिँ बच्चा बच्चा यसो देउसी भैलो खेल्न जाउँ भन्ने हुन्थ्यो नि त, खेलेर आएको थिएँ। अनि ड्याडीसँग चाहिँ चान्चुन पैसा रहेनछ कि, अनि ड्याडीले चाहिँ मलाई तिमीसँग चान्चुन पैसा छ बाबु भनेर सोद्धाखेरि अब मैले छ भनेर दिँदा म खुसी भएर दिँदाखेरि मेरो ड्याडीले चाहिँ पैसा दिएर जस्ट भैलो खेल्न 5जना आउनुभएको थियो, त्यो टाइममा दिनुभयो। फर्किँदाखेरि ढल्नु भएको, अनि 20-21 वर्ष हो ड्याडीको मर्नु पऱ्यो, त्यही छ लाइफमा यस्तो।
अनि मम्मी?
अनि मम्मी चाहिँ अब केही वर्ष 1-2 वर्ष हामीलाई यसो सपोर्ट गर्नुभयो। त्यसपछि 1-2 वर्षपछि चाहिँ उहाँले पनि छोडेर जानुभयो। जस्ट अब ठिक छ, अब आफ्नो जस्तो लेखेको छ त्यही नै हुने रहेछ होइन। अनि मम्मीमा पनि अब थियो, हामीलाई पनि आश थियो अब ड्याडी नभए पनि मम्मी हुनुहुन्छ भन्ने हुन्थ्यो नि त होइन। जस्ट उहाँले चाहिँ अब छोडेर जानुभयो, ठिक छ, उहाँको लाइफमा उहाँ खुसी हुनुहुन्छ, ठिकै छ होइन।
जस्ट हाम्रो लाइफमा हामी पनि एउटा खुसी हुने प्रयास गर्दैछौँ। अनि यस्तै छ एउटा मेरो लाइफमा चाहिँ। अब अहिलेको टाइममा भनेको चाहिँ मम्मी ड्याडी जो भने पनि मेरो दाइ नै हो। दाइको लागि चाहिँ म जे पनि गर्छु भन्ने हुन्छ नि, त्यसमै चलिरहेको छु, हिँडिरहेको छु, त्यस्तै छ।
भनेपछि अहिले घरमा को को छ त सुजन?
अहिले चाहिँ मेरो घरमा चाहिँ भन्दाखेरि अब दाइको पनि बिहा भइसकेको थियो। बिहा भएर चाहिँ अब त्यस्तै केही कुराले चाहिँ दाइ पनि छुट्नुभयो, दाइ र भाउजू चाहिँ छुट्नुभयो। अनि त्यसपछि एउटा सानो नानी छ 10 वर्षको। अनि ऊ पनि म्युजिकलाई उसले पनि माया गर्ने मान्छे हो, ऊ पनि म्युजिकलाई चाहिँ फिल गरिरहेको छ। जस्ट अब हामी पनि कहिलेकाहीँ दाइ हामी यसो गाउँदाखेरि उसले पनि यसो साथ दिइरहेको हुन्छ। त्यही हो, छोरी एउटा सानो 10 वर्षको छोरी छ, दाइ हुनुहुन्छ, अनि म घरमा चाहिँ हामी यति नै छौँ अहिले चाहिँ।
अनि पहिला घरमा कसैले गाउनुहुन्थ्यो कि के कस्तो?
मेरो गाउनुभन्दा पनि गाउनु चाहिँ कसैले गाउनुहुन्थ्यो, जस्ट मेरो बुवा चाहिँ एउटा म्युजिक फिल्डकै चाहिँ अलिकति राम्रै मान्छे हुनुहुन्थ्यो। त्यही हिसाबले गर्दा पनि एउटा म्युजिकलाई चाहिँ हामीले कहिले पनि बिर्सिन सकेनौँ। अनि जस्ट अब त्यही हाम्रो चाहिँ अब कास्ट अनुसार पनि त्यो फिल्ड अनुसार पनि त्यही काम अनुसार पनि अब ड्याडको ठाउँमा चाहिँ हामीले त्यही काम गरेर चाहिँ हाम्रो एउटा जिन्दगी एउटा लाइफ अहिलेसम्म चलाइरहेछौँ। जस्तो अब एउटा पुर्खाको काम भन्ने एउटा भनौँ न, त्यही हिसाबले चाहिँ गइरहेछौँ, चलिरहेछौँ। त्यस्तै छ। अब खासै म्युजिकमा चाहिँ कोही पनि हुनुहुन्थेन। अनि अब हाम्रो पनि छैन। अब भोलिको दिनमा नानी छ, अब भोलिको दिनमा केही होला, त्यसमा चाहिँ हामीले फुल्ली सपोर्ट गर्ने भन्ने विचारमा छौँ। अहिले हाम्रो अवस्था अनुसार चाहिँ अब हेर्दैछौँ। जस्ट दिदीको च्यानलमा यसरी जोडिन पाउँदा, देख्न पाउँदाखेरि कुनै कुनैको भेट चाहिँ एकदम ठुलो पनि हुँदो रहेछ। अनि यो भेटले चाहिँ अब हजुरहरूको सामु आएछ, साथ लिइरहनु नै पर्ने भइरहेछ। यस्तै यस्तै छ मेरो लाइफमा चाहिँ।
अनि मम्मी र ड्याडी त सानो बेलामै छुट्नु भएको भयो, मतलब हुनुहुन्न हामीसँग होइन अहिले।
हजुर
अब बाबा त बित्नु नै भएको भयो, मम्मी हुनुहुन्न तिमीहरूको साथमा होइन।
हजुर हजुर।
अनि कसरी चलिरहेछ यो लाइफ चाहिँ, कसरी चलिरहेछ, कसरी बितिरहेको छ?
अब यस्तो ड्याड बित्नुभयो, ड्याड बितेको 2-3 वर्षमा मम्मीले छोडेर जानुभयो। त्यसपछि चाहिँ हाम्रो हजुरबा हजुरआमा हुनुहुन्थ्यो। हजुरबा चाहिँ अहिले चाहिँ हुनुहुन्न, हजुरआमा चाहिँ अहिले पनि हुनुहुन्छ। हजुरआमालाई पनि अलिकति गाह्रो छ अवस्था अहिले, त्यस्तै छ। अनि हजुरबा हजुरआमाले चाहिँ केही समय चाहिँ उहाँहरूले साथ दिनुभयो हामीलाई। जस्तो अब जे कुरा पनि अब खान बस्नदेखि लिएर हरेक कुरा चाहिँ अब चाहे मायाले होस् चाहे जसरी हुन्छ, उहाँहरूको साथ चाहिँ केही समय पाएर चाहिँ हामी अहिलेसम्म छौँ। अनि त्यसपछि अब ब्यान्ड, हामी चाहिँ यो ब्यान्ड बाजाको पनि काम गर्छौँ। यसमा चाहिँ अब दाइ पनि ब्यान्ड बाजाको काम गर्नुहुन्छ, अनि प्लस दाइले सिलाइ काम पनि गर्नुहुन्छ। अनि त्यसपछि म पनि ब्यान्ड बाजाको काम गर्छु, अहिले पनि गरिरहेको छु। अब त्यही कामबाट चाहिँ अनि एउटा लाइफ चाहिँ हामीले सेटल गरिरहेछौँ। अनि अब घर त चलाउनै पऱ्यो, काम त गर्नै पऱ्यो भन्ने हुन्छ नि, त्यो चाहिँ भइरहेछ।
जस खान लाउन दुःख छैन आफ्नै दुःखले गर्दाखेरि
हजुर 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 हजुर, अहिलेसम्म चलिरहेछ। अब भोलिको दिन के हुन्छ थाहा छैन।
केही छैन, चल्छ, राम्रो हुन्छ। अनि दाइ चाहिँ के गर्नुहुन्छ त तिम्रो?
दाइ चाहिँ त्यही अब अहिले चाहिँ अब सिजनको बेलामा चाहिँ हामी ब्यान्डकै काममा दुईजना बिजी हुन्छ। अहिले चाहिँ सिलाइ काम गर्नुहुन्छ। यहीँ कौशलटारमा पसल छ एउटा सानो, त्यही पसलमा काम गर्दै गरिरहनु भएको छ। अनि त्यही यस्तै छ।
पसल कतिको चल्छ?
पसल ठिकै, अब लगभग ठिक ठिकै, त्यस्तो धेरै चल्ने भन्ने त छैन, अनि ठिक ठिकै चल्छ अरे भन्ने त्यस्तै छ।
ठिकै छ सुजन, अब तिम्रो आवाजबाट चाहिँ एउटा गीत चाहिँ सुन्न मन लाग्यो, कुन गीत गाउँछौ त?
हजुर हुन्छ, भइहाल्छ नि। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा। धन्यवाद।
ताली सुजन, रियली क्या एकदमै धेरै तिम्रो आवाज चाहिँ एकदमै धेरै राम्रो छ क्या।
धन्यवाद दिदी।
नसिक्दाखेरि पनि तिम्रो आवाज यति राम्रो छ भने तिमी क्या त्यस्तै मान्छेको हातमा पऱ्यौ भने साँच्ची नै तिमी माथि चाहिँ पुग्नेछौ।
धेरै धेरै धन्यवाद दिदी, दिदीको आशीर्वाद लागोस्। अब हेरौँ के हुन्छ।
हुन्छ, सबै राम्रो नै हुन्छ, पोजिटिभ सोचौँ होइन। अनि गीत त तिमीले खालि बिछोडको मात्रै गाउँछौ, लभ सब पो पढाएछ कि?
होइन नि, त्यस्तो होइन दिदी, एउटा मलाई चाहिँ पुरानो सङ्गहरू एकदम मनपर्ने भएर जस्ट अब पुरानो चाहिँ अब पुरानो सङ्गहरूलाई चाहिँ अलिक माया गर्ने भएको भएर अब जस्ट नेपाली हिन्दीहरू चाहिँ गाइरहेको हुन्छु। जस्ट मलाई चाहिँ अब इङ्ग्लिस गीतहरू अलिक रक टाइपको गीतहरू चाहिँ त्यति मैले ट्राई नगरेको भएर होला है। जस्ट उहाँ त्यो रक अनि अलिकति रोमान्टिक सङ्गहरू पनि राम्रै हुन्छ, रमाइलो हुन्छ, अनि त्यति मैले ट्राई गर्दिनँ। ठिक छ, नेक्स्ट टाइम फेरि म यसो रोमान्टिक सङ्गहरू पनि दिदीलाई प्रस्तुत गर्छु, त्यही नै हो।
अनि अब उमेर पनि जे होस् म्यारिड लाइफको लागि चाहिँ ठिकठाकै भएको रहेछ। के सोच छ त तिम्रो विवाह गर्ने विचार के कस्तो छ?
अब समय चाहिँ अब यस्तो छ, अब विवाह भन्ने कुरा त अब सोचेरै गर्नुपर्ने हुन्छ। जस्तो उमेरमा त त्यस्तो म्याटर पर्दैन। अनि प्लस मलाई चाहिँ के लाग्छ भनेदेखि अब कति कुराहरू चाहिँ घरको हेरेर पनि गर्नुपर्छ भन्ने पनि आइरहेको हुन्छ होइन। अनि कति कुरा देखेर चाहिँ त्यो जुन विगतको कुराहरू देखेर चाहिँ जस्तो दाईको आफ्नै आमाले चाहिँ छोडेर जाँदाखेरि चाहिँ त्यो कुराले चाहिँ डर लाग्छ होइन। अनि तर ठिक छ, एउटा व्यवहारमा चाहिँ अब सानो नानी भएको हिसाबले चाहिँ व्यवहार चाहिँ एकजनाले गर्नै पर्ने भइरहेछ लाइफमा चाहिँ। अब हेरौँ, अब जस्ट सबैजनाको सोच एउटै हुँदैन, जस्ट एउटा काम एउटा फेम सबैको चाहिने भन्ने हुन्छ। अब जे जस्तो एउटा सानोतिनो दुःख सुखले एउटा घर चाहिँ बनाइयो, अब त्यसमा अब कमाउने टार्गेट अब छ, अब कमाउँ थोरै कमाउँ अनि त्यसपछि चाहिँ व्यवहार गर्नै पर्छ भन्ने त्यही चाहिँ भइरहेछ।
ठिकै छ। अनि तिमीले भर्खर पनि भन्यौ नि मम्मीले छोडेर जानुभयो भन्दा तिमीलाई त्यो टाइममा चाहिँ के, अब तिमी त्यो बेलामा 10 वर्ष मतलब सानै थियौ नि त होइन, त्यो टाइम त्यो टाइममा चाहिँ अनि मम्मीले छोडेर जानुभयो अरे भनेर भन्दा तिमीलाई त्यो टाइममा कस्तो चाहिँ फिल भयो कि?
म त्यस्तै 11-12 वर्ष त्यस्तै थियो। केही समय त गाह्रो हुन्थ्यो होइन। अनि गाह्रो भन्नाले अब त्यही त हो नि, सबै कुरामा अब जे भने मान्छेले आमा भन्ने शब्द राम्रै भन्छ नि त, सबै कुरामा चाहिँ अब आमा भन्ने शब्दमा पनि दुइटा लाग्दो रहेछ। अनि एउटा चाहिँ जन्म दिएर मात्रै हुँदैन, कर्म दिने पनि आमा हुन्छ नि त। त्यही हिसाबले चाहिँ अब उहाँले चाहिँ हामीलाई जन्म दिनुभयो, उहाँलाई चाहिँ कसो भने हामीलाई यो संसार देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि छोडेर पनि जानुभयो, त्यसको लागि पनि धन्यवाद। किनकि दुःख भने के हुन्छ भने चाहिँ उहाँबाट पनि सिक्न पाइयो होइन। अनि त्यस्तै छ अब लाइफमा त अब दुःख सुख भनेको त एउटै हुँदो रहेनछ, कुनै दिन हाँसै छ, कुनै दिन अब अलिकति दुःख हुन्छ। अनि मलाई चाहिँ मेन कुरा केही छ अब अहिले लाइफमा आमादेखि लिएर बाबादेखि लिएर दाईदेखि लिएर सबै कुरा मेरो फ्यामिलीमा चाहिँ सबभन्दा ठुलो सपोर्ट अनि मेरो सबभन्दा ठुलो सम्पत्ति अनि मेरो एउटा लाइफमा चाहिँ सबभन्दा ठुलो कुराहरू भनेको चाहिँ मेरो दाई हो। अनि अहिले एउटा नानु छ, नानु पनि एउटा थपेको छ, त्यही नै हो। अब दुईजनाले चाहिँ उनीहरूको सोचअनुसार उनीहरूको बोलीअनुसार चाहिँ म चलिरहेको छु, अनि मेरो बोलीअनुसार उहाँहरू पनि चलिरहनु भएको छ, त्यही
अनि पढाइ चाहिँ के कस्तो छ त सुजन तिम्रो?
हो। मेरो चाहिँ पढाइ भन्नाले चाहिँ पढ्न त इच्छा थियो, समयअनुसार अब जस्ट अब मेरो चाहिँ त्यही 4 क्लाससम्म चाहिँ मैले पढेको छु, 5 क्लासको पनि सर्टिफिकेट चाहिँ छैन। अनि अब जस्ट अब ड्याड मम नभएपछि त पढ्नको लागि चाहिँ कसले पढाउने भन्ने त कुरा भयो नि त, फ्यामिलीमा त हुनुहुन्थ्यो तर उहाँहरूलाई त्यति चासो लागेन। अनि पढाइ भन्नाले त्यही 4 क्लासमा पढेको छु। अनि त्यसपछि हाम्रो चाहिँ पढाइ सम्बन्धीमा पनि दाजुभाइको हाम्रो एउटा सल्लाह थियो कि, अनि त्यसपछि अब काम पनि गर्नै पऱ्यो अनि पढ्नु पनि पर्छ भन्ने त अलिअलि त थियो। अनि त्यो टाइममा चाहिँ दाइको र मेरो सल्लाह हुँदाखेरि चाहिँ दाइलाई चाहिँ अलिकति म धेरै माया गर्ने, अलिकति दाइ अलिकति स्लो पनि हुनुहुन्थ्यो थोरै थोरै, जस्तो अब केही कुरामा चाहिँ अब म चाहिँ बाठो भनेर भन्ने हुन्छ नि त, बाठो हुन्छस् भन्ने लगभग थिएँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ दाइलाई चाहिँ मैले चाहिँ एसएलसी पास गराएर चाहिँ अनि मैले चाहिँ काम गर्न थालेँ। जस्ट एकजना अहिले ठिकै छ, हामी दुवैजना मिलेर काम गरिरहेछौँ। पढाइ सम्बन्धीमा चाहिँ यस्तै छ, मेरो चाहिँ 4 क्लास पढ, 5 क्लासको पनि सर्टिफिकेट छैन, म पुगेको छैन 5 क्लास, तर इच्छा चाहिँ थियो। जस्ट साथीभाइहरू चाहिँ अब स्कुल जाने, स्कुलको ड्रेस, मलाई स्कुलको ड्रेस भन्दा पनि के थियो भनेदेखि कलेजको ड्रेस कहिले लाउँछु होला भन्ने थियो, तर त्यो त मेरो सपना मात्रै भयो, तर मैले पढ्न चाहिँ पाएन। अनि कलेजको ड्रेस लाएर साथीहरूलाई भेट्दाखेरि चाहिँ अलिक छुट्टै खालको फिल हुन्थ्यो, अलिकति गाह्रो चाहिँ हुन्थ्यो। पढाइ चाहिँ यस्तै छ दिदी मेरो चाहिँ।
भनेपछि आफूले नपढिकन दाइलाई पढायो तिमीले, एउटा भाइ भएर पनि होइन, बाउको जस्तै कर्तव्य पुरा गर्यौ।
हजुर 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 हजुर
केही छैन सुजन होइन, अब कति मान्छेहरू पढेर मात्रै होइन क्या, पढेर पनि जान्छन् होइन।
हजुर
जस्तै कि तिमीले पढेको त छैन नि, तर तिम्रो आवाज यति धेरै मिठो छ होइन, तिमीले केही न केही त गर्छौ, तिमी भोलिको दिनमा अगाडि चाहिँ अवश्य पनि बढ्नेछौ होइन।
हजुर छैन। हजुर
अहिले अनि ड्याडीको दाजुभाइहरू त हुनुहुन्छ होला नि, कतिको सपोर्ट छ?
हजुर हुनुहुन्छ।
लगभग सपोर्ट भन्दा त जस्ट बोल्नुहुन्छ, त्यही नै ठुलो कुरा सपोर्ट हो। जस्ट जुन दिन बोल्नु हुँदैन नि त्यो दिनबाट सपोर्ट छैन भने जस्ट बोल्नुहुन्छ, त्यही नै हो सपोर्ट भनेको।
भनेपछि फाइनेन्सियली यस्तो त के पनि
त्यस्तो अहिलेसम्म त्यो त छैन, जस्ट कमाइरहेको छु हिँडिरहेको छु भन्ने हुन्छ नि त। अनि जस्ट अब जस्ट दिदीलाई भनिहाल्नु, मैले दिदीको बिचमा कुरा काटेँ। अनि यो मम्मी ड्याडी भनेर मान्छेहरूले भन्नु, अनि अङ्कल आन्टी यताउता, जस्ट मैले धेरैचोटि चाहिँ एउटा सबभन्दा गाह्रो हुने कुरा चाहिँ म सबैजनालाई जति पनि तपाईँहरू जतिजना हेरिरहनु भएको छ उहाँहरूले चाहिँ के विचार गर्नु भने जस्ट आमा बुवाले फोन गर्दाखेरि चाहिँ उठाउनु हुँदैन, बोल्नु हुँदैन नि त कोही प्रायः मान्छे। अनि मलाई चाहिँ के हुन्थ्यो भने म चाहिँ ग्रुपमा बसिरहेको हुने, अनि यसो फोन हेऱ्यो भने मम ड्याड भनेर सेभ भएको नम्बरबाट फोन आउँथ्यो क्या। अनि मैले मेरो पनि फोन हेर्थेँ क्या, मेरो फोनमा त मम ड्याड भन्ने नम्बरै छैन नि त, यस्तो गाह्रो हुन्थ्यो। अनि त्यो टाइममा अनि कुनै टाइम दाइले फोन गर्यो भने ओहो मेरो ड्याडको फोन आयो, ममको फोन आयो भने त्यो फिल हुन्थ्यो होइन। अनि सबैजनालाई चाहिँ म त्यही नै भन्न चाहन्छु, जस्ट आमा बुवा भनेको सबैजनाको हुँदैनन्। अनि एउटा फोन भन्ने चिज पनि उठाउँदाखेरि कतिजना मान्छेले झर्को मान्नु भएको छ मेरै साथीहरूले पनि। अनि त्यस्तो चाहिँ मलाई चाहिँ अलिकति कस्तो गाह्रो हुन्थ्यो भने त्यो टाइममा चाहिँ एकदम गाह्रो हुन्थ्यो। अनि फ्यामिलीमा यस्तै छ, अब कसैको फोन आउँदैन, कुनै कुनै टाइममा अब काका बुवा ठुलबुवाहरूले गर्नुभयो भने पनि खुसी लाग्छ, त्यही नै हो।
त्यही त, अब मम्मी ड्याडी हुनेहरूको लागि भ्यालु नै छैन होइन, कल गर्दाखेरि पनि कल उठाउँदैनन्, जसको छैन नि उसलाई कति भ्यालु छ भन्ने कुरा तिमीबाट पनि बच्चाहरूले सिक्छन् होइन, कति कुराहरू त ठिकै छ।
हजुर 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 हजुर।
अनि अबको टाइममा चाहिँ के गर्ने सोच छ त सुजन तिम्रो?
अब यस्तै अब काम त अब लगभग हाम्रो चाहिँ ब्यान्ड भनेको चाहिँ अब सिजन अनुसार भइरहेको हुन्छ होइन, जस्तै हिसाबले काम गरिरहेको छु। अरू भनेको अब म्युजिक फिल्डलाई नै एकदम माया गर्ने भएर चाहिँ अब यो कुरालाई चाहिँ मैले कसरी गर्छु होला, कसरी गर्ने होला, अब साथ सहयोग कसरी लिन्छु होला। अब जस्ट मलाई चाहिँ बच्चैदेखि नै इन्ट्रेस्ट होइन, अब अहिले यो उमेर लागिसक्यो। अब यो उमेरमा पनि मेरो एकजना ठुलो मम्मीको छोरा हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि तँलाई गीत गाएर घर व्यवहार चढ्छ भन्नुभयो। तर यो कुरा हुन नै हो रहेछ। तर केही समयपछि मैले बुझेँ, जस्ट म चाहिँ अब गीत मात्रै गाउन खोज्ने अनि जस्ट म्युजिकहरू मात्रै बजाउन खोज्ने त्यो भइरहेको थियो। जस्ट मेरो चाहिँ मेन इन्स्ट्रुमेन्ट भनेको चाहिँ म गाउने भन्दा पनि बजाउँथेँ, क्याजन जिम्बे चाहिँ बजाउँथेँ पहिला पहिला प्रोग्रामहरूमा। अनि जस्ट मलाई चाहिँ स्टेजमा बिचमा बसेर गीत कहिले गाउँछु होला भन्ने हुन्थ्यो। अनि जस्ट अब सिक्न पाउनु अनि सिकेर चाहिँ अरूलाई सिकाएर चाहिँ अब एउटा प्रोग्राम गरेर प्रोग्रामहरू हिँड्ने, त्यो चाहिँ एउटा ठुलो आश थियो। अब ठिकै छ, अब यसलाई ट्राई गर्दैछु। अब केही समय चाहिँ दाइले पनि अलिअलि सपोर्ट गरिरहनु भएको छ, दाइलाई पनि इन्ट्रेस्ट लाग्छ। अनि त्यही हिसाबले चाहिँ अब भोलिको दिनमा चाहिँ म म्युजिक नै फिल्ड मेरो राम्रो होस् भन्ने मैले चाहिँ सोचिरहेको छु। जस्ट मेरो सबै काम ब्यान्डको काम पनि म्युजिक नै भइहाल्यो। अनि जस्ट अब सबै कुरामा चाहिँ मलाई मेरो लाइफ चाहिँ म्युजिकमै भरिरहेको भएको भएर चाहिँ अनि त्यही यस्तै यस्तै चलिरहेको छ। भोलिको दिनमा चाहिँ म्युजिकलाई नै अगाडि बढाउँ, अगाडि पुगाउँ, अनि जस्ट यसलाई नै माया गरेर गर्नु। अनि जस्ट एउटा नानो छ सानो, उसलाई पनि यही म्युजिक फिल्ड नै गरौँ। भोलिको दिनमा जतिजना हुनुहुन्छ नि त यसमा चाहिँ म्युजिक नै मेरो लागि चाहिँ भन्ने हुन्छ नि त, त्यो तरिकाले चाहिँ छ।
सबै थोक
जस्ट अब जतिजना हेर्दै हुनुहुन्छ मेरो दाइ दिदीबहिनी जतिजना हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ मेरो यो सुजन दिदीको च्यानलबाट जतिजनाले देख्नुहुन्छ म्युजिकलाई माया गर्ने मान्छेले चाहिँ दिदीलाई चाहिँ सपोर्ट गरिदिनु होला, अनि मेरो कुराहरूलाई पनि यसो ध्यान दिनु होला, यसो बुझिदिनु होला, त्यही नै भन्न चाहन्छु।
म्युजिक म्युजिक भनेर हिँड्दाखेरि नि सुजन, कहीँ कोही म्युजिसियनहरूसँग या सिङ्गरहरूसँग तिमीले काम गर्यौ कि गरेनौ त?
काम भन्नाले लगभग गरेँ नगरेको चाहिँ जस्ट हाम्रो प्रोफेसनल चाहिँ हुनु भएन उहाँहरू चाहिँ। जस्ट अब बारहरूमा चाहिँ यस्तो अब होटलहरूमा दुई तिन ठाउँमा चाहिँ हामीले चाहिँ प्रोग्रामहरू गर्थ्यौँ। अनि त्यो टाइममा पनि अब कुनै कुनै टाइम चाहिँ अब राम्रो दाइहरू हुनुहुन्थ्यो, खुसी लाग्थ्यो, प्रोग्राममा लिएर जानुहुन्थ्यो। अनि प्रोग्राममा जाँदाखेरि पनि अब त्यही हो, फर्स्ट फर्स्ट टाइम चाहिँ अब प्रोग्राम जाने हो भनेर भन्दाखेरि 1000 रुपियाँ पैसा पनि आउँछ, खानु पनि पाइन्छ भनेपछि त ओहो पैसा नै आउँछ खानु नि पाइन्छ भन्ने हुन्थ्यो नि त। त्यो हिसाबले गइयो पनि अब त्यो टाइममा चाहिँ अब कति आउँथ्यो के आउँथ्यो थाहा थिएन, तर त्यति चाहिँ दिनुभएको थियो उहाँहरूले। अनि गरियो कुनै टाइम गऱ्यो। अनि कोही कोही टाइम चाहिँ अब म्युजिक फिल्डमा पनि अब नोटेसनै भन्ने हुन्छ नि त, नोटेसन अनुसार चाहिँ हामीलाई नआउने, हामी त सुनेको भरमा गर्ने नि त। अनि त्यो तरिकाले गर्दाखेरि चाहिँ कति प्रायः मान्छेहरूलाई चाहिँ अब प्रोग्राम छ 6 बजे 7 बजे 8 बजे जानुपर्ने थियो भने मलाई चाहिँ 5 बजे जानु पर्थ्यो क्या त्यहाँ, किनकि मैले त्यहाँ सुनेर एकछिन प्र्याक्टिस गरेर मात्रै अनि स्टेजमा बस्नुपर्ने हुन्थ्यो। अनि म कतिचोटि स्टेजबाट पनि बाहिर निस्किएको छु कि बजिरहेको छ म्युजिक बज्दा बज्दै पनि बाहिर बस्नु परेको छ कि, जस्ट अब त्यो ट्युनिङहरू नमिलेको कारण बजाएको तरिका भएन भन्ने हुन्छ नि त। त्यो तरिकाले गर्दाखेरि म निस्केको पनि छु बाहिर। अनि त्यो टाइममा अलिकति अप्ठ्यारो पनि फिल भएको थियो। त्यो चाहिँ मेरो फर्स्ट टाइम प्रोग्राम चाहिँ मैले यो रेड कार्पेट दरबार मार्ग छ नि त्यहाँ गरेको थिएँ। अनि त्यसको नि स्टोरी एकदम लामै छ दिदी, गाह्रै छ। अनि अरू टाइम भनेको अब ठिकै भयो, रमाइलो भयो। अनि त्यसपछि अब कोही बाहिर जानुभयो, कोही अब ग्रुप छोडियो होइन, अनि त्यस्तै त्यस्तै छ। अब सिङ्गर भनेको प्रोफेसनल सिङ्गरसँग चाहिँ हिँडेको छैन, जस्ट नर्मली कामहरू। अनि जस्ट सिक्नु भने पनि मेरो गुरुहरू भने जे भने नि सिकेको भने उहाँ दाइहरूसँग अलिअलि हिँड्दा हिँड्दै यसो अलिअलि गाउन थालेको मात्रै हो।
भनेपछि प्रोफेसनली चाहिँ कहीँ पनि गएको छैन, सिकेको त छँदै छैन, त्यो त भइ नै हाल्यो होइन।
हजुर, छैन, प्रोफेसनल सिकेको त झन् सिक्न त एकदम ठुलो सपना हो, त्यो सपना कुनै दिन पुरा होला कि भनेर सोचिरहेको छु, त्यही मात्रै हो।
पुरा हुनेछ अवश्य नै सुजन, त्यो होइन, एक न एक दिन त। जस्तै कि अब यहाँ कतिजनाले हेर्नुहुन्छ भनिहालेँ नि, अरू त केही गर्नु परेको छैन, मात्रै नै कि एउटा सपोर्टको जरुरी छ होइन, म्युजिक सिक्नको लागि, म्युजिक फिल्डमा लग्नको लागि होइन, यति नै हो सपोर्ट चाहिएको होइन।
हजुर
तिम्रो लागि त म्युजिक नै लाइफ जस्तो भइरहेछ नि त यो टाइममा होइन।
हजुर हजुर।
अनि तिमीले अघि नानु भनेर भन्यौ, नानु भन्नाले
मेरो नानु भन्नाले दाइको छोरी ऊ पनि एउटा म्युजिकलाई माया, अब माया गर्ने मान्छेको त सबैजना एउटा म्युजिक फिल भएपछि त सबैजनालाई म्युजिक नै चाहिने भन्ने हुन्छ नि त। अनि त्यसपछि प्लस एउटा के छ भनेदेखि उसलाई शिक्षा पनि चाहियो, अनि शिक्षाको लागि त अब दाइले जति दुःख गर्न सक्नु भएको छ, मैले जति दुःख गर्न सकिरहेको छु गरिरहेको छौँ, अहिलेसम्म चलिरहेछौँ। अब शिक्षा पनि चाहियो, एउटा उसलाई म्युजिक फिल छ, उसलाई त्यो पनि दिनुपर्ने छ। हाम्रो चाहिँ मेरो घरमा चाहिँ के छ भनेदेखि जस्ट मैले गर्न नसकेँ, दाइले गर्न नसके, छोरीले गर्न नसके, जसले पनि एकजनाले गरोस्, त्यो नै हाम्रो लागि ठुलो हाम्रो जित हो भन्ने हुन्छ नि, त्यो चाहिँ भइरहेको।
जस म्युजिक लाइनमा एकजना अगाडि बढौँ भन्ने, जो बढे पनि एकजना चाहिँ अगाडि बढौँ भन्ने छ।
हजुर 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 ए हजुर, त्यस्तै छ।
भनेपछि त घरमा त सङ्गीतमय नै माहौल हुन्छ होला,
लगभग प्रायः त्यस्तै हुन्छ। अब घरको काम आफैले गर्ने, अनि गाउँदाखेरि अब दाइले खाना बनाइरहनु भएको छ अथवा म बनाइरहेको छु, अनि सबैले गीत यसो गाइरहेको हुन्छ, सुनिरहेको हुन्छ होइन, यहाँ यस्तो भएन है, त्यहाँ यस्तो भनेर हाम्रो चाहिँ गुरु जे भन्यो भने हाम्रो फ्यामिली नै हो।
एकअर्कालाई सल्लाह दिने होइन।
हजुर, त्यही नै हो।
सुजन, कुराकानी त हाम्रो धेरै नै भयो होइन, मलाई चाहिँ फेरि गीतै सुन्न मन लाग्यो कि गीतैतिर जाउँ क्यारे हामी फेरि पनि।
हुन्छ दिदी, त्यही हो, अस्ति सानो एउटा प्रयास दिदीसँग थियो नि होइन, एउटा हिन्दी सङ एक प्यार का नगमा है, त्यही नै एकचोटि ट्राई गर्छु। एक प्यार का नगमा है, मौजों की रवानी है, एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है। तू धार है नदिया की, मैं तेरा किनारा हूँ, तू मेरा सहारा है, मैं तेरा सहारा हूँ, परछाई रह जाती, रह जाती निशानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। ला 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 ला। दिदी अरू चाहिँ फुल सङ कुनै दिन सुनाउला है, अहिलेको लागि चाहिँ यति नै।
हुन्छ, केही छैन। अब आज त हाम्रो कुनै अब होइन अपरझटमा फेरि बिना अब केही तिमीले सोचेकै थिएन नि त, यता केही छैन।
हजुर
अनि भन्यो नि होइन, घर पनि बनायो होइन तिमीले, घर पनि बनायो, यत्रो घरै बनाउने आँट होइन, यस्तो हिम्मत चाहिँ तिमीसँग कहाँबाट आयो कि?
हजुर हजुर
अब इन्कम छैन होइन, कसैले सपोर्ट गरेको छैन, तर पनि तिमीले घरै बनायो भनेपछि कसरी चाहिँ घर बनायो त?
हजुर हजुर। मलाई चाहिँ के लाग्थ्यो भनेदेखि अब पैसा भन्ने चिज त सबैसँग हुँदैन नि त होइन। अनि के सोच्थेँ भनेदेखि मैले चाहिँ केही समय सेभिङ गर्छु, त्यो सेभिङ सक्यो भने केही टाइम चाहिँ दुःख गर्छु, अनि कुनै टाइम चाहिँ अब जस्ट दाइलाई पनि पैसाहरू चाहिँ चलाउने तरिकाहरू चाहिँ अब हुन्छ नि त, चाहे हामीले 5-10 रुपियाँ जतिसुकै कमाओस् होइन, तर हुन्छ नि त, चाहे एक एक रुपियाँ कमाए पनि दिनको चाहिँ जोगाउने बानी चाहिँ गऱ्यो भने चाहिँ अलिकति सपोर्ट हुँदो रहेछ भने जस्तै अब 72 सालको भूकम्पपछि भनेपछि मैले चाहिँ त्यही 74-75देखि चाहिँ अनि केही थोरैतिनो चाहिँ अब भूकम्पबाट आएको पनि थियो पैसाहरू होइन, त्यसमा अनि त्यसमा प्लस गर्दै चाहिँ मैले अब 3 लाख रुपियाँ चाहिँ थियो। अब यो त सबैलाई थाहा नै छ होइन। अनि त्यसपछि त्यसमा चाहिँ मैले अब केही समय चाहिँ मैले पनि सेभिङ गरेको थिएँ, त्यसलाई मिक्स गरेँ कुनै चाहिँ अब लोनहरू लिएँ। अनि काम गर्दाखेरि पनि अब कति कुराहरू चाहिँ आफ्नो इच्छालाई पनि मारेर चाहिँ त्यो सेभिङहरू चाहिँ गर्नाले गर्दा चाहिँ अहिले चाहिँ सानोतिनो एउटा जे भने एउटा बास, एउटा टाउको लुगाउने ठाउँ छ भन्ने हुन्छ नि त्यो। अनि त्यसपछि प्लस अरू के लाग्छ भनेदेखि पहिला पहिला हामी चाहिँ यो भूकम्पपछि चाहिँ रेन्टहरूमा पनि बस्यौँ क्या। रेन्टमा बस्दा पनि के हुन्थ्यो भने अब कुनै टाइम पैसा नहुँदाखेरि घरबेटीले कराउँदा अनि गाह्रो पनि हुन्थ्यो। अनि कुनै टाइम चाहिँ अब यो मेरो घरको स्टोरीमा चाहिँ अलिकति योभन्दा पहिला पनि यो कोठाको त अहिले पछि आयो। जस्ट अगाडि चाहिँ के थियो भनेदेखि जस्ट घरमा चाहिँ अब ड्याड मम नभएपछि एउटा सानो एउटा पुरानै घर थियो। अनि पुरानो घरमा एउटा सानो कोठा चाहिँ हजुरबा हजुरआमाले चाहिँ हामीलाई चाहिँ अब दाइ दुईजना दाजुभाइलाई दिनुभएको थियो। त्यतिखेर दाइको बिहा पनि भएको थिएन। अनि साउन महिनामा चाहिँ अब झरी पर्ने टाइम हुन्छ नि त। अनि त्यो टाइममा के भयो भनेदेखि जुन हामी जुन ठाउँमा सुत्थ्यो, जुन बेड सुत्थ्यो, त्यसको माथिबाट चाहिँ यस्तो पानी पऱ्यो कि होइन, यस्तो पानी पऱ्यो कि जस्ट अब दाइ र म सुतेको थियौँ। अनि दाजुभाइ नै उठेर चाहिँ अनि एउटा वालमा दाइ अनि एउटा वालमा म बसेर हामी चाहिँ उभिएर चाहिँ रात कटाएको छौँ क्या। अब सुत्ने ठाउँ त भिजिहाल्यो होइन। अनि त्यो टाइममा चाहिँ दाइले के भन्नुहुन्थ्यो भनेदेखि भाइ हामी पनि एउटा घर बनाउनुपर्छ होइन, ढलान गरेको घर बनाउनुपर्छ है, अनि बस्दाखेरि पनि आनन्द आओस्, सुत्दाखेरि पनि आनन्द आओस्, तेरो कोठा छुट्टै होस् मेरो कोठा छुट्टै होस् भनेर दाइले भन्नुहुन्थ्यो होइन। अनि त्यो कुराहरू सम्झिँदा चाहिँ गाह्रो हुन्छ। अहिले चाहिँ अब जे पनि सानोतिनो भए पनि एउटा घर बन्दो रहेछ। अनि त्यो टाइममा चाहिँ पानी परेर आफू जुन ठाउँमा सुत्ने त्यहाँ नै पर्दाखेरि चाहिँ धेरै गाह्रो हुन्थ्यो। अनि प्लस त्यो टाइमदेखि नै मलाई चाहिँ घर बनाउनुपर्छ अनि आफ्नै घर होस्। अनि जस्ट प्रपर्टी भन्नाले त अब प्रपर्टी भने चाहिँ सबैको होला नहोला त्यो आफ्नो ठाउँमा छ। अनि प्रपर्टी भने एउटा सानो बुवाको चाहिँ एउटा ड्याडीको हिसाबले चाहिँ उहाँले चाहिँ अब थियो सानो एउटा टुक्रा, त्यसमा चाहिँ हामीले चाहिँ अब केही बुवाको प्रायः भन्छ नि त बाउको छाला भन्छ नि त, त्यसलाई चाहिँ हामी अब भनौँ सजाउने प्रयास गर्दैछौँ। हेरौँ भोलिको दिनहरूमा अझ उन्नति प्रगति गरौँ भन्ने सोच भइरहेछ। अनि त्यस्तै छ दिदी मेरो घरको स्टोरीमा चाहिँ। अनि काम भनेको अब त्यही मैले चाहिँ कुनै टाइम मैले रिस्क पनि भयो, अलिकति डर पनि हुन्थ्यो। दाइले चाहिँ लोन नलिए यस्तो नगर त्यस्तो नगर भन्थ्यो, मलाई चाहिँ डर लाग्ने थिएन। भर्खर उमेर छ कमाएर तिरौँला नि भन्ने हुन्थ्यो। त्यही हिसाबले नै घर चाहिँ जिस्किँदा जिस्किँदै लगभग सानो घर एउटा बन्यो त्यो।
जे होस् अहिले ढलान घर छ भनेपछि इच्छा त पुरा नै भएको रहेछ भनेपछि।
हजुर हजुर हजुर, थोरै थोरै भने पुरा नै छ।
अनि इन्कम सोर्स चाहिँ तिमीले भनिहाल्यौ होइन, अघि पसल छ, पसल त्यतिले मात्रै त घर परिवार मतलब दाजुभाइ दुईजना भइ नै हाल्यो, नानु छ होइन, चल्दैन होला नि, बच्चालाई पढाउनै पर्यो होइन, खानै पर्यो, लाउनै पर्यो, पसल एउटाले पुग्छ र?
हजुर हजुर, हाम्रो चाहिँ यस्तो भयो, जस्ट अब खासै त्यसले त पुग्दै पुग्दैन होइन। अनि अहिलेलाई चाहिँ हाललाई चाहिँ मैले के गरिरहेको छु भने जस्ट अब ब्यान्ड भएको बेला चाहिँ ब्यान्ड गरि नै रहेको हुन्छु होइन। अरू टाइम भनेको चाहिँ अब यो इनड्राइभ भन्ने एप चाहिँ मैले 2 वर्ष भयो गर्नु थालेको। अनि जस्ट त्यो टाइममा पनि यस्तै थियो, अब जस्ट दिदीले भन्नुभएको क्वेसन अनुसार चाहिँ पैसाको अलिकति प्रब्लम नै हुन्थ्यो। अब एकजनाको कमाइले कति गर्ने, अनि त्यो अब ब्यान्डको काम भनेको सिजन अनुसार हुन्थ्यो। अनि त्यसमा पनि अब जस्ट ब्यान्ड भए पनि हामीलाई चाहिँ कुनै टाइम हामीलाई लोन चाहियो भने दिनुहुन्थ्यो उहाँले। जस्ट हामीलाई चाहिँ एउटा साथ सपोर्ट चाहिँ हाम्रो ब्यान्डको चाहिँ जस्ट यहीँ ललितपुरमै छ एभरेस्ट ब्यान्ड बाजा, म त्यसमा काम गर्छु। अनि पहिला चाहिँ मैले अब आफ्नै काकासँग पनि गरेँ, उता भक्तपुरमा छ पूर्ण ब्यान्ड। अनि काकासँग चाहिँ अब ठिकै छ, जस्ट अब कामै गर्नु हो होइन। अनि जस्ट अनि उहाँसँग गरेपछि अनि म त्यसपछि चाहिँ यहाँ पाटनमा चाहिँ 18 वर्ष भयो मैले काम गरेको। अनि जस्ट पैसाको कारोबारहरू पनि उहाँले राम्रै गर्नुहुन्थ्यो। अनि प्लस भनेको अहिले म इनड्राइभ पनि गर्छु। अनि अहिले चाहिँ केही समय भयो अलिकति साधन अलिकति प्रब्लम भएको कारणले चाहिँ घरमा रेस्टमा छु। यस्तै छ मेरो कामहरू चाहिँ यति नै हो।
अनि ब्यान्डमा चाहिँ के कस्तो इन्कम थियो त सुजन?
हाम्रो ब्यान्डमा भनेकोले सबैजनाको चाहिँ अब कामअनुसार हुन्छ। अहिलेसम्म राम्रै रेट छ, राम्रै दिनुहुन्छ। उहाँ पनि हजुरबा हो, उहाँ नि ब्यान्ड भए पनि उहाँसँग 18 वर्षको सम्बन्ध छ मेरो। राम्रो ठिकै छ, राम्रो छ। एउटा उहाँको सुविधा अनि जस्ट उहाँले गर्नुपर्ने कर्तव्यहरू एउटा टाइम टेबलमा कुनै टाइममा अब जरुरत पनि भइरहेको हुन्छ, त्यो टाइममा फोन गर्दाखेरि चाहिँ हुन्छ आउनुहोस् भन्नुहुन्छ। अब हजुरबा नै हो, जस्ट अहिलेसम्म 18 वर्षमा राम्रै छ, ठिकै छ। यो रेटको चाहिँ अब मान्छे अनुसार काम अनुसार चेन्ज नै हुन्छ।
अनि इनड्राइभ पनि गर्यौ रे, कोही कोही मान्छे त लोकेसनमा पुगेपछि पैसा दिनको लागि किचकिच गर्ने यस्तो उस्तो, तिमीलाई कतिको परेको छ?
ए यसको त अब त्यही अब 2 वर्ष भयो होइन। 2 वर्षमा चाहिँ मैले धेरैजना मान्छेहरूसँग चाहिँ त्यो भनौँ न नयाँ नयाँ कुराहरूलाई चाहिँ अनि नयाँ नयाँ सोच नयाँ नयाँ विचार हुने मान्छेहरूको कोही कस्तो हुनुहुन्थ्यो भने 5 रुपियाँलाई 5 रुपियाँ चाहिँ चान्चुन भएन भने पनि किचिच गर्ने मान्छे पनि भेटेँ कि। अनि कोही कोही चाहिँ के भन्नुभएको थियो भने बाबु तिमीले खाना खाएनौ, खाना खाएको कि छैन, खाना खाऊ भनेर पैसा दिने मान्छे पनि भेटेँ होइन। अनि कोही माया गर्ने पनि हुनुहुन्थ्यो, अनि कोही चाहिँ अलिक रुड पनि हुनुहुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ अब काम हो, आफ्नो काम गर्नुपर्छ। अनि कोही मान्छेले चाहिँ अब लोकेसनमा चाहिँ टाइममा नपुग्दाखेरि क्यान्सल पनि गरिदिनुहुन्थ्यो, पुगिसकेको हुन्थ्यो क्यान्सल गरेर चाहिँ अब पहिला पहिला त अब फ्री नै हुन्थ्यो, अब अहिले चाहिँ 10% 11% त्यस्तो काटिरहेको हुन्थ्यो होइन। अनि त्यो टाइममा चाहिँ अलिक गाह्रो हुन्थ्यो, अब जस्ट कति 1 किलोमिटर 2 किलोमिटर गइसकेको हुन्थ्यो, त्यो टाइममा क्यान्सल गर्दा चाहिँ अलिक गाह्रो लाग्थ्यो। अनि कोही कोही मान्छे चाहिँ क्यान्सल गरे पनि ई सेवामा पैसा पनि हालिदिनु हुन्थ्यो, खुसी लाग्थ्यो त्यो टाइममा। यो कामहरूमा यस्तै छ दिदी।
अब हाम्रो कुराकानी चाहिँ धेरै नै भयो, मलाई चाहिँ फेरि पनि गीतै सुन्न मन लाग्यो सुजन, गीतै सुनाउँ हामी फेरि पनि।
हजुर हुन्छ दिदी।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
के तिम्रो आवाज चाहिँ एकदमै धेरै मिठो छ होइन। एक दिन चाहिँ तिमी साँच्ची नै माथि क्या पुग्नेछौ, साँच्ची नै।
दिदीको आशीर्वाद लागोस्, खुसी लाग्यो।
दुःख सुख भन्दा भन्दै होइन सुजन, यहाँसम्म पनि आइपुग्यौ होइन आजको दिनमा।
हजुर दिदी।
अब भविष्यको के सोच चाहिँ तिम्रो के छ त? के गर्ने सोच छ? कसरी अगाडि बढ्ने सोच छ?
मेरो चाहिँ अब यस्तो छ, जस्ट मान्छेले चाहिँ अब अलिकति गाह्रो भएपछि बाहिर जाउँ भन्ने सोच हुन्छ नि त, बाहिर जाउँ त्यो जाउँ यता भन्ने, तर मलाई त्यो चाहिँ छैन। अब जस्ट लाइफमा चाहिँ के सोचिरहेको छु भनेदेखि अब यत्रो समय यति टाइम त अब स्ट्रगल आइरहेछ होइन, अब यसलाई त कन्टिन्यू, यसलाई त माया नै गर्नुपर्छ यो समयलाई, किनकि कुनै टाइम तिता पनि थियो, कुनै टाइम मिठा पनि थियो होइन। अब जस्ट मेरो एउटा फिल्डमा चाहिँ अब सपना एउटा छ पुरा होस् भन्ने सोचिरहेको छु। एउटा म्युजिक फिल्डबाटै चाहिँ जस्ट अब हाम्रो चाहिँ खानदानी नै हिसाबले नै म्युजिक फिल्ड जस्तै नै भइरहेछ नि त। अब जस्ट दाइ नानु म जस्ट कामै त्यही भइरहेछ। भोलिको दिनमा पनि यो म्युजिक फिल्डबाट चाहिँ मेरो चाहिँ केही राम्रो होस्, केही इन्कम। जस्ट अहिले चाहिँ अब जस्ट त्यति प्रोफेसनलमा हामी जाँदैनौँ। जस्ट अब हामीले त अलिअलि यसो गीत सङ्गीतलाई चाहिँ माया गर्ने, जस्ट दिदीले सम्झिनु भयो, दिदीको एउटा च्यानलमा मलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद। अनि त्यो पनि भोलिको दिनमा चाहिँ भन्नाले म यो म्युजिक नैलाई चाहिँ पुरा गरौँ कि भन्ने भइरहेछ। अब कति टुटफुट छ होइन, त्यसलाई नै पुरा गरौँ। अनि जस्ट यो गरिरहेको कामहरूलाई चाहिँ माया गर्दै अगाडि बढ्ने भन्ने यही सोच छ। जस्ट मान्छेले कतिजनाले मलाई बाहिर जा यताउता भन्छन्, मलाई त्यो खासै इन्ट्रेस्ट लाग्दैन बाहिर जाने पनि, कमाउनु त पर्छ होइन। अनि नेपालमा के गर्छु भन्ने हुन्छ नि, यही छ। भोलिको दिनमा अब कहीँबाट कोही दाजुभाइले यसो हेरिदिनु भएको छ भने अनि कोही कनेक्ट भएर चाहिँ हाम्रो एउटा ग्रुप बनाउँ अनि केही हिसाबले चाहिँ ब्यान्डै गरौँ। जस्ट यो ब्यान्डलाई पनि कमाउने तरिकाले चाहिँ आउनुहुन्छ भने मलाई साथ सपोर्ट दिनुहुन्छ, जस्ट उहाँहरूले मलाई डाक्नुहुन्छ भने उहाँहरूको लागि म चाहिँ वेटमा बसिरहेको छु। अनि जस्ट यस्तै छ मेरो लाइफ चाहिँ, अब यसरी नै चलाउने विचार गरिरहेको छु।
तिम्रो चाहिँ इच्छा चाहना, तिमीले जे चाहेको छौ त्यो चाहिँ पुरा होस् भन्ने हामी पनि कामना गर्ने नै छौँ होइन। र एक दिन चाहिँ तिम्रो सारा कुराहरू पुरा हुने नै छ, किनभने यति मेहनती यति लगनशील छौ, एक दिन न एक दिन त तिम्रो सारा कुराहरू पुरा हुने नै छ। सो हामीले बोलायौँ तिमीलाई होइन, आइदियो, यसको लागि चाहिँ तिमीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिदी, खुसी लाग्यो हजुरको लाइफ यो युट्युबमा चाहिँ फेरि आउन पाओस्, फेरि आउन पाइएला। अब यस्तै कुराहरू चाहिँ मिठा मिठा दिदीहरूसँग कुराहरू गर्नु पाएँ, कुराको लागि चाहिँ अब नेक्स्ट टाइमलाई चाहिँ वेट गरिरहेको छु। खुसी लाग्यो दिदी, धन्यवाद।
आज हामीले सुजन परियार भाइलाई यहाँहरूको सामु लिएर आयौँ। यस्तै यस्तै लुकेको प्रतिभा यहाँहरूको सामु फेरि पनि ल्याउने बाचाका साथ म सृजना जोशी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।